नमस्कार साथीहरू, तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको भिडियोमा म तपाईहरूलाई चाहिँ म्यादी प्रहरीको अन्तर्वार्ताको तयारी गर्दै हुनुहुन्छ भने केही खास कुराहरूमा ध्यान दिनु जरुरी छ। यो एउटा अनुशासित र जिम्मेवार पद भएकाले तपाईहरूको प्रस्तुति पनि त्यस्तै हुनुपर्छ र व्यवहार पनि राम्रो हुनुपर्छ है। अन्तर्वार्ता सफल बनाउन यहाँ केही महत्त्वपूर्ण सुझावहरू रहेका छन्। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला। सुरुमा त तपाईले व्यक्तिगत उपस्थिति र तयारी, पोसाक सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। तपाईले चाहिँ इन्टरभ्यू दिन जाँदा सफा, आइरन लाग गरेको र औपचारिक लुगा लगाउनुहोस्। यदि तपाई पुरुष हुनुहुन्छ भने सकभर सर्ट र प्यान्ट लगाउनुहोस् र तपाई महिला हुनुहुन्छ भने कुर्ता वा सुरुवाल लगाउनुहोस्। एकदमै धेरै चम्किलो र फेसनका लुगाहरू लगाएर नजानुहोला। तपाईहरूको चाहिँ पहिलो नम्बरमै तपाई चाहिँ प्रवेश गर्नुहुन्छ अनि तपाईको चाहिँ पोसाक हेरेर तपाईलाई नम्बर दिने गरिन्छ। यदि तपाईहरूले चाहिँ पोसाकमा ध्यान दिनु भएन भने तपाई सुरुमै फालिन सक्नुहुनेछ। यत्रो तपाई चाहिँ दुःख मेहनत गरेको कामै हुँदैन। अर्को कुरा, तपाईहरूले चाहिँ आफ्नो हुलिया एकदमै अनुशासित, कपाल चिटिक्क काटेको हुनुपर्छ, कोरेको हुनुपर्छ, दाढी जुङ्गा मिलेको वा सफा गरी काटेको हुनुपर्ने हुन्छ। तपाईको चाहिँ हुलियाबाट नै पनि तपाईले चाहिँ नम्बर दिने गरिन्छ। हुलिया राम्रो छैन भने फालिन सक्नुहुनेछ। अन्तर्वार्ता दिन गइराख्नु भएको छ भने अन्तर्वार्ताको तोकिएको समयभन्दा अगाडि नै, कम्तीमा 30 मिनेट अगाडि नै पुग्नुहोस्। यदि तपाई ढिलो हुनुभयो भने यो मान्छे त अनुशासित छैन, यसलाई त फाल्नु पर्यो भनेर चाहिँ तिनीहरूले चाहिँ फालिन सक्नेछन्। अन्तर्वार्ता दिन गइराख्नु भएको छ भने आफ्नो साथमा कागजातहरू लग्नुपर्ने हुन्छ। आफ्नो नागरिकताको सक्कल प्रति अनिवार्य बोक्नुहोस् र प्रवेश पत्र साथै राख्नुहोला। शैक्षिक योग्यताका प्रमाणपत्रहरू छन् भने त्यो पनि राख्नुहोला र अनुभवका कागजातहरू मिलाएर एउटा फोल्डरमा राख्नुहोस्। र तपाई पहिल्यै म्यादी बनेर काम गरिसक्नु भएको छ भने त्यसको प्रमाणपत्र एउटा ब्यागमा लिएर जानुहोला। र ध्यान दिनुपर्ने व्यवहारहरूको बारेमा कुरा गरौँ। अभिवादन। कोठामा प्रवेश गर्दा अनुमति माग्नुहोस् र अन्तर्वार्ता दिने व्यक्तिलाई नमस्ते वा अभिवादन गर्नुहोस्। बस्ने तरिका। अनुमति पाएपछि मात्र सिधा भएर बस्नुहोस्, हातहरू अगाडि माथि राख्नुहोस्। बोल्ने शैली। बोल्दा आँखामा हेरेर I contact, स्पष्ट र नम्र स्वरमा बोल्नुहोस्। नडराइकन आत्मविश्वासका साथ उत्तर दिनुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लागिरहेको छ? भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा लेख्दै जानुहोला। अब कुरा गरौँ सोध्न सकिने सम्भावित प्रश्नहरू। अन्तर्वार्तामा सामान्यतया निम्न विषयमा प्रश्न सोधिनेछन्। परिचय। आफ्नो नाम, ठेगाना, योग्यता र परिवारको बारेमा छोटो र प्रष्ट जानकारी दिनुहोला। जस्तै मेरो नाम प्रदीप चौधरी हो। म अहिले घोडाघोडी नगरपालिकामा बसिरहेको छु। म अहिले चाहिँ कक्षा 12 मा पढिरहेको छु र परिवारको बारेमा कुरा गर्दाखेरि मेरो एउटा सानो परिवार छ र हामी चाहिँ खेतीपाती गरेर आफ्नो गाउँमा गुजारा चलाइरहेका छौँ। यसरी चाहिँ प्रष्ट जानकारी दिनुहोला। अर्को प्रश्न सोध्नेछन्, तपाईँ किन म्यादी प्रहरी बन्न चाहनुहुन्छ त? यसको जवाफ तपाईँले चाहिँ आर्थिक स्थितिको कारण नभनेर तपाईँले भन्नुहोला, फुर्सदको समयमा फुर्सदको सदुपयोग गर्न, देशको सेवा गर्ने र निर्वाचन सफल पार्न सहयोग गर्ने इच्छा छ मेरो, त्यसैले मैले चाहिँ म्यादी प्रहरी बन्न चाहन्छु। यसरी चाहिँ जवाफ दिनुहोला। अर्को प्रश्न तपाईँले सोध्नेछन्, तपाईँ कुन पार्टीको हुनुहुन्छ? यसमा तपाईँले एमाले, काङ्ग्रेस भन्नुभयो भने तपाईँलाई चाहिँ रिजेक्ट गरिन्छ। यसमा तपाईँले चाहिँ म स्वतन्त्र हुँ, म कुनै पार्टीमा आबद्ध छैन, यसरी चाहिँ प्रष्टसँग भन्नुहोला। र सामान्यतया तपाईँहरूले चाहिँ सामान्य ज्ञान, नेपालको वर्तमान गृहमन्त्री को हुन् भनेर सोधेपछि तपाईँले चाहिँ ओम प्रसाद अर्याल भन्नुहोला। त्यसै गरी तपाईँको चाहिँ नेपालको प्रहरी महानिरीक्षक आइजिपी को हुन् भनेर सोद्धा दान बहादुर कार्की भन्नुहोला। र निर्वाचन कहिले हुँदैछ यो प्रश्न पनि सोधिनेछन्। सो तपाईँले चाहिँ फागुन 21 गते भन्नुहोला। यस्तै यस्तै प्रश्न तपाईँले सोधिनेछन्। त्यस्ता जटिल प्रश्नहरू सोधिने छैनन्, किनभने सामान्य लेखपढ भनेको छ, त्यसैले सजिला सजिला सोधिनेछन्। जस्तै अब प्रहरीको काम के हो वा भिडभाड कसरी नियन्त्रण गर्ने, यसरी यस्ता यस्ता व्यवहारिक प्रश्नहरू सोधिनेछन्। र तपाईँले चाहिँ अन्तर्वार्ता दिइसकेपछि धन्यवाद भनेर चाहिँ त्यहाँबाट निस्किनुहोला। र विशेष टिप, म्यादी प्रहरीमा पूर्व प्रहरी सेना वा पहिले म्यादी भइसकेकाले प्राथमिकता दिन्छ। यदि तपाईँको त्यस्ता अनुभव छ भने त्यसमा तपाईँले चाहिँ प्रष्टसँग आफ्नो परिचय दिने बेला नै खुलाउनुहोला।